अनि हराएर भेटिएकोमा के अरे नानीहरूलाई शुभकामना दिनुभयो, काम न।
ऊ त्यो कफीको पैसा त्यति दिनु ल। दर्शकबिन, समीर र सोनम गुरुङ जहाँ पोखराको लमजुङ पोखरादेखि जहाँ आउँदै गर्दाखेरि धरानमा मेयर हर्क साम्पाङलाई भेटिसकेपछि यहाँ चाहिँ उहाँ ब्रिटिस लौरे हुनुहुन्छ। ब्रिटिस लौरे उहाँले सहयोग गर्नुभएको छ। कति पो गर्नुभयो?
कति पो कान्छ? लिस 4000 मात्रै।
ए 2-2 हजार गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र मेयर हर्क साम्पाङले उज्जवल भविष्यको कामना र काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर चाहिँ भाइहरूलाई भनिसकेपछि उहाँहरूको मनमा कतिको गयो होइन, मेयर जस्तो ले भनेको कुराहरू होइन यहाँ आमाले नै सुनिराख्नु भएको थियो। र आज मिना सिंह दिदी पनि हुनुहुन्छ यहाँनिर, अनि त्यस कारणले हामी यहाँ छौँ। दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। र आज हामी जानेछौँ यहाँदेखि पाँच थर उहाँको मामाले भेट्नको लागि जानेछौँ। अनि त्यसपछि म थोरै कुराकानी यहाँ गर्छु। मेयर हर्क साम्पाङलाई भेटेर खुसी भए कि दुःखी भए होइन, त्यो पनि सोध्छु म। सबैभन्दा समीर, के छ
सब ठिक छ।
यहाँ? मेयर चाहिँ मेयरले तपाईँलाई खदा पनि लगाइदियो होइन, अनि मेयरले के के भन्यो भन्नु त मलाई?
काम गर्नुपर्छ, जागिरलो हुनुपर्छ भन्नुभयो।
अब मेयर जस्तो यहाँको धरानको मेयर जस्तो त दिनरात पाइप राजा पाइप तान्छ।
राजा हो यो, राजा हो।
अरू मेयर कतिवटा छन्, कतिवटा सांसद छन्, अहिलेसम्म गरेको देखेको छैन उनीहरूले चाहिँ।
नाला सब सफा गर्छ उसले।
र एउटा नीति पनि बनाउँछ उहाँले होइन, यहाँ नीति बनाउने उही हो। अनि उहाँ श्रमदान गरेर यहाँ सबै अभियान जोड्छ। तिमीलाई कस्तो लाग्छ? हेरेको थियो भिडियो?
अँ।
काम दर गर्नुहुन्छ नि।
अँ।
मेयर भनेको के जस्तो लाग्छ आफूलाई? स्थानीय सरकार हो। अनि मेयर हर्क साम्पाङसँग भेट भएर कस्तो लाग्यो?
र खुसी छु।
खुसी लाग्यो? ल समीर, कस्तो लाग्यो मेयरसँग भेटेर?
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है। हजुरको नाम?
मेरो बिरहाङ दुम्बाहाङ बे लिम्बू हो।
ए अनि मम्मी, आज मेयरसँग भेट्नु पाउनुभयो आज होइन?
सबैलाई जय मसीह मेरो तर्फबाट।
हजुर।
अनि जति पनि आज मेयरलाई हर्क साम्पाङलाई आज भेट्यौँ होइन, किनभने उसले धेरै राम्रो काम गर्दै जाँदैछ होइन। अनि देशको कसरी देश चलाउँ त होइन, अनि देशमा कसरी देशमा चाहिँ शान्ति ल्याउँ त भन्ने खालको उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ।
अहिलेको जुमपट्टि गर है त्यो।
किनभने मानिसहरूले आजभोलि के हो, मान्छेले के भन्छ भने अब धर्म कर्मको पनि विरोधीमा नजाउँ होइन, उहाँले भन्नुभएको छ। अनि त्यो एउटा मलाई राम्रो लाग्यो, धर्म कर्मको विरोधीमा नजाउँ, अनि यसरी हामी धनी गरिबको पनि भेटघाट नगरौँ होइन, राम्रो तरिकाले जाऊँ होइन, कसरी देशमा चाहिँ शान्ति ल्याउँ होइन, कसरी देश बनाऊँ भन्नु उहाँले धेरै मलाई खुसी लाग्छ उहाँको ऊ
अनि कसरी देश बनाउनु कुरा हेर्दा त फेरि प्रत्यक्ष भेट्नुभयो, छुच्चा चाहिँ छुच्चो छ है फेरि।
कुरा हजुर होइन, यो कुरा चाहिँ उहाँले गरेको एकदमै मलाई मनपर्छ। किनभने सुचो भए पनि उहाँ ठिक ठाउँमा बोल्नुहुन्छ नि। अनि हामीले यही नानीहरूलाई मैले पनि भन्छु कि कराउँछु, तिमीहरू काम गर्दाखेरि मर्दैनौ क्या, खानु नपाउँदाखेरि चाहिँ मर्छ होइन, तर काम गर भन्छु क्या। यो दुईवटा नानीलाई पनि कराउँछु, ऊ दुईजना मसँग एकैछिन ठुसुक्कै बस्छ होइन, ठुसुक्कै पारिहाल्छ, मुख बिगारिहाल्छ, अनुहार बिगार्छ, उनीहरू एउटा त्यो गर्छन् होइन। तर यो मैले जति पनि तिमीहरूलाई गर्नु भन्दाखेरि गऱ्यो भने तिमीहरूको लाभ हो भनेर भन्छु, तिमीहरूको भविष्य हो। मैले तिमीहरूलाई बिगार्नुको लागि भनेको होइन, सपार्नुको लागि भनेको हो। यो तिमीहरूलाई विष लाग्छ होला, तर त्यो ठाउँमा हेऱ्यो भने अमृत लाग्छ भनेर भन्छु है।
अनि नि म खुसी के भन्छु कि मेरो हर्कसँग कतिको छुच्चो रहेछ।
हजुर, सुचो त सुचै छ, तर सुचो छ तर ठिक ठाउँ बोल्नुहुन्छ नि त नि, बेठिकमा बोल्नुहुन्न। अब
आज त प्रत्यक्ष भेट भयो नि त होइन।
ज्ञानको लागि पनि कराउनु पर्छ, त्यो त ज्ञान दिएको हो नि त नि। किनभने म पनि नानीहरूलाई कराउँछु कि तिमीहरू मलाई एकदमै, तिमीहरूलाई एकदमै धेरै कराएको मम्मी कराएको जस्तै लाग्छ होला होइन, तर यो ज्ञान चाहिँ तिमीहरूलाई अमृत जस्तो सोच्यो भने भनेर भन्छु, तिमीहरूको लाभ हो यो चाहिँ एकदमै।
अनि भिडियोमा मेयर हर्क साम्पाङलाई हेर्नुभएको रहेछ तपाईँले,
आशिषको कुरा हो भन्छु क्या। हेरेको छु उहाँको कामहरू हेरेको छु, उहाँ कहाँबाट पानी ल्यायो होइन, कहाँबाट त्यो मैलोहरू सबै सरसार पारेर कहाँ धरानलाई कहाँ पुऱ्याइदियो होइन, कस्तो वातावरण उहाँले मेयर बन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो क्या, गर्व लाग्यो मलाई, किनभने उहाँले धेरै काम गरिराख्नु भएको छ होइन।
धरानलाई कहाँ पुर्याइदियो?
यसरी गरिब दुखीलाई हेर्नु र अनि एउटा देश बनाउनु, गाउँ विकास बनाउनु त असल कुरा मात्रै हो नि त नि, असल व्यक्तिले मात्रै बनाउनु सक्छ नि। जसले देशमा शान्ति ल्याउँछ उसले चाहिँ अनन्त विजय पाउँछ भनेको छ नि।
ल यहाँ थोरै बुवासँग कुराकानी गर्छु। हजुरको नाम के पो भन्नुभयो?
मेरो बिरहाङ दुम्बाहाङ बे लिम्बू हजुर,
लिम्बू। ए तपाईँ चाहिँ ब्रिटिस आर्मी कहाँ यो युके?
ब्रिटिस आर्मी। म 2022 सालमा भर्ती भएँ है।
हजुर।
अनि म रिटायर भएँ फेरि 2000 कति हो 85।
सोनमले राम्रो सुन्दैछ, किनभने उनी ब्रिटिस आर्मी हुन्छु भन्दै थियो कि अस्ति भिडियोमा। ए समीरले हेर्नु न।
म 22 वर्ष नोकरी गरेँ ब्रिटिसको।
हजुर हजुर।
त्यहाँदेखि म फेरि रिटायर भएँ।
ए कति सुरुमा तलब कति हुन्थ्यो तपाईँको, लास्टमा रिटायर हुनेखेर कतिमा छोड्नुभयो? नेपाली
म मेरो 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 नेपाली अन्त नेपाली त्यस्तै 75 कता थियो होला हजुर।
सुरुमा जाँदा भर्ती हुँदा सुरुमा, अनि रिटायर
हजुर, रिटायर हुँदाखेरि मेरो 600 समथिङ पुगेको थियो।
नेपाली कति हुन्छ?
त्यही त नेपाली त्यति पुगेको थियो।
ए
म साह्रै कम्तीमा भर्ती भएको म।
होइन, रिटायर हुँदा चाहिँ कति लाख हुन्थ्यो?
लाख त के हुन्थ्यो र हजारमा हिसाब हुन्थ्यो है। लाख त के हुन्थ्यो त्यत्रो त्यो
होइन नि, ब्रिटिस आर्मीको त 1,50,000 2 लाख कति पो हुन्छ त
के जति नोकरी तनखा अब कहाँ पुग्दैन नि हजुर, पुग्दैन, त्यति धेरै पुग्दैन।
महिनाको? महिना।
जस्तै 60-70 जस्तो हुन्छ, त्यति हुन्छ।
ए अब होइन, अहिले त 1-2 लाख माथि हुन्छ,
अहिले त धेरै छ नि,
600 पाउन्डमा आउनुभएको।
अहिले त धेरै छ नि, अहिले त अहिले त धेरै छ।
अहिले त 2-3 लाख पो हुन्छ ल, 3 लाख जति हुन्छ
जे होस् त्यति गरियो। अनि अब यता यता
हाम्रो समीर भन्छ म ब्रिटिस आर्मी भिड्छु भन्दैछ।
होइन, अनि मान्छे कोसिस गर्नुपर्छ, नहुने कुरा छैन, कोसिस गर्नुपर्छ। त्यो तिम्रो भाग्य आयो झ्याङ्ग्रो हटाएर त आउँदैन है, त्यो गर्दा आउँदैन, कोसिस गर्नैपर्छ है। कोसिस गऱ्यो भने नहुने के पनि छैन, सबै गर्ने गरेर हुने मात्रै है। जस्तै हामी पनि जन्मिँदा यस्तो सानो जन्म्यो, आमा बाबाले यताउता लडाउँदै के गर्दै गर्दै यति ठुलो भयौँ नि, त्यस्तै हो सबै कुरा, त्यही हो, एउटै हो कुरा चाहिँ।
अब समीर र सोनम चाहिँ यी तपाईँले भिडियो हेर्नुभएको थियो कि थिएन होइन?
थिएन, मैले थिएन। यो आज म अचानक म यहाँ तपाईँहरूसँग भेट हुँदाखेरि म कस्तो खुसीमा छु।
अब उहाँको कहानी म थोरै भन्छु हजुरलाई।
हजुर,
दर्शकले त हेरिसकेको छ र पनि बुवालाई चाहिँ आज अलिकति सुनाउँछु, किनभने एक्कासी उहाँले चाहिँ सहयोग दिनुभयो क्या। अब अलिकति सुनाउँ न उहाँलाई होइन। यो समीर चाहिँ समीर र सोनमको चाहिँ राई रहेछ, पाँच थरका राई बिहे गरेको छ। बुवा चाहिँ लमजुङको गुरुङ रहेछ।
गुरुङ। अच्छा,
अनि गुरुङले चाहिँ यी सानो यो 2.5 वर्षको थिएछ, यी 6 महिनाको थिएछ। अनि काठमाडौँ कोठामा चाहिँ राखेर आमासँग राखेर चाहिँ विदेश गएछ। त्यतिखेर पहिला 18 वर्षको कुरो हुँदैछ यो होइन। अनि 18 वर्षको कुरो हुँदैछ। त्यहाँदेखि कोठामा राखेर गएपछि राख्ने बित्तिकै आमाले एक महिनामा ऊ विदेश गइगयो। अनि राख्ने बित्तिकै आमा चाहिँ यता झापातिर आएछ। आउने बित्तिकै फेरि आमाको मृत्यु भयो। अनि 2.5 वर्षकोले कहाँ जिल्ला कहाँ भनेर कहाँ थाहा पाउँछ? हामी 5 वर्ष, मेरो बुवा 5 वर्षको उमेरमा मर्दा त मलाई राम्ररी थाहा छैन होइन। उहाँले झन् के थाहा पाउन त थाहै छैन, आमाको अनुहारसम्म थाहा छैन उनीहरूले त। अनि उहाँहरू बढ्दै गयो, हुर्किँदै गए। अनि 9 पढे यो समीरले। अनि अब 8 9 पढिसक्यो, मम्मीले पढाएको यता बोर्डिङमा।
ए नौ परिसक्यो। अच्छा, ओहो, मम्मीले त नमस्ते म अघि नै दिएको छु भने यस्तो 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 हुर्काउनु साह्रो दुःख पो छ त, तर दुःख नमानिकन उहाँले हुर्काउनु भयो।
अनि अनाथ यो दुःख छ।
म एकदम
अनि 9 पढिसकेपछि 8को जिल्ला स्तरीय कागज हुन्छ होइन। अनि उहाँले नपाएपछि 9देखि 4-5 महिना भयो, अब के पढ्नु, पढेको अर्थै भएन, दिँदैन सर्टिफिकेट होइन। अनि उसले पनि 8 पढ्यो तर सर्टिफिकेट दिँदैन।
ए
अनि त्यसपछि अब आमाले वार्ड धायो, अदालत धायो, कहाँ धायो, सबै बाउ आमा कहाँ छन् खोज्यो, भेटेन। अनि अन्तिममा हामीले तिनजुरी अनलाइन टिभीलाई बोलायो।
मैले चाहिँ दुई चारवटा भिडियो उठाइदिएपछि उहाँको बुबाको फुपूले हेरेछ भिडियो, अरे त्यो त बिनु गुरुङ भनेको त हाम्रो त्यहाँ हो, धेरै वर्ष अगाडि हराएको, हामी यो खोजी त गरेको थियो तर यसरी मिडियामा आउँछ भने के थाहा भनेर फोन गरेर हामी लमजुङ गएर उहाँको जन्मदर्ता नागरिकता समेत बनाएर हिजो मात्रै आज मात्रै आइपुगेको, आज मात्रै आइपुगेको लमजुङदेखि।
ए भनिसक्नुभयो। ओहो, साह्रै ठुलो काम गर्नुभयो नि यो त। यो त यस्तो खालको काम गर्ने त सानो कुरो होइन हजुर। यो नागरिकता पाउनु भन्ने
पुरा देशै रुइरहेछ अहिले, जति नै भिडियो हेर्नुभएको छ नि नरुने मान्छे कोही छैन, मान्छेले त्यत्तिकै सहयोग गरिरहेछ,
के अरे यो नि के हुन्छ भने यस्तो खालको बिना आँटले हुँदैन हजुर। नागरिकता भन्ने कुरा सितिमिति कसरी पाउँछ होइन, कसरी पाउँछ होइन।
पाउँदै पाउँदैन नि।
तर तपाईँले कति राम्रो काम गर्नुभयो, यस्तो खालको काम गर्नु त एकदम ओके, स्याबास भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ हजुर।
हजुर। अनि बुबाले एउटा अनुरोध पनि छ, अनि बच्चाहरू चाहिँ फेरि पर लमजुङमा अनि उहाँको आमाहरू साह्रै पीडित रहेछ, कान्छी आमा अब आफ्नै आमा त सेम 13 वर्ष अगाडि नै मृत्यु भइसक्यो, कान्छी आमा नि पीडित रहेछ। अनि यता न उता भयो यिनीहरू होइन, र पनि हात छ खुट्टा छ अनि के अरे जन्मदर्ता छ होइन, अब त के न के गर्छन्, तर पनि साह्रै पीडित रहेछ के। अनि देश विदेशकोले सहयोग गर्दै हुनुहुन्छ। अनि तपाईँ पनि के भन्न चाहनुहुन्छ सहयोगको आह्वान?
होइन, म यसो कि जति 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 हुनसक्छ तपाईँ हामी सबै के अरे धेरै दिनु भन्ने छैन, जसरी पनि अलिअलि अलि गरेर सबै दाजुभाइहरूले हामी यसो उहाँहरूले यसो सहयोग दिनु पायो भने राम्रो हुनसक्छ होइन, राम्रो हुनसक्छ।
सबैले सहयोग गरिदिनु, सबैले सहयोग गर्नु, हो,
अनि हजुर राम्रो हुनसक्छ, किनभने अहिले उहाँ हाम्रा देवेन्द्र सरले चाहिँ नागरिकता ठुलोको बन्यो, उमेर कति ए 16मा पाउँछ, उहाँको अलिक पाएको छैन, उसले अलिक पाउँदैन, उहाँले पाए त्यो एकदम ठुलो, एकदम ठुलो।
बच्चाहरूको भविष्य राम्रो हुन सक्छ। भन्यो 17 16 16 पाउँछ, 14 मात्रै
यो सानो खालको आँटले हुँदैन यो हजुर। गर्दाखेरि नागरिकता भन्ने कुरा त्यसै हुन्छ बनाइदिन्छ हुँदैन हजुर, त्यो चाहिँ हुँदैन हजुर, हत हुँदैन नि हजुर, हत हुँदैन नि।
हुँदैन, हुँदैन, जेल पो जान्छ, जेल पो जान्छ। दायाँ बायाँ
गर्दा जे होस् देश विदेशमा जति छन् जति छौँ हामी सबैलाई यसो एक दुई पैसा उहाँले सहयोग गर्दामा के उ गर्ने छैन होइन, एकदम उहाँहरू राम्रो छ, भविष्यमा उज्यालो हुनु सक्ला है,
थोरै थोरै थोपा थोपा बने समुद्र बन्छ भने किन सहयोग नगर्ने र?
हुनसक्छ होइन, हुनसक्छ।
हजुर
सबैले सहयोग गरौँ, दाजुभाइ दिदीबहिनी बाबुआमाहरू अब देशमा हुनुहुन्छ, यहाँ सहयोग यहाँ देश यहाँ हाम्रो देशमा पनि भित्रभित्र कति हामी छौँ होइन, यसो एक दुई पैसा उ गर्दा हुन्छ, सहयोग सबैले गरौँ।
हजुर
म पनि विचार त्यही छ है, ससानो है हजुर।
गर्नु चाहनुहुन्छ? हजुर, होइन तपाईँले गर्नुभयो, उनीहरूको लागि धेरै खुसी भयो, धन्यवाद दिँदौ न। मेरो हर्का सबै धन्यवाद दिएन भने त फेरि खेर त उहाँले धन्यवाद दिँदौ न, शुभकामना।
अनि अनि अनि
भन त,
धन्यवाद दिइसकेको।
दिइसक्यो,
अचानकमा यहाँ आइयो। यहाँ हाम्रो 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 मेयरको नाम तपाईँले बुझेकै छैन, मैले राखेको छु, हर्क छैन, अवतार साम्बाङ आलु,
शुभकामना दियो भने मार्छ नि उनीहरूले। ए के फेरि भन्नुभयो?
अवतार साम्बाङ आलु को अनौठो छ होइन।
ए किन त्यसरी अनौठो?
म पनि साम्बाङ जस्तो अनौठो मान्छे हो, अनौठो मान्छे हो।
ए
किनभने जो काम गर्छ त्यसले अनौठो हुन्छ, काम नगर्ने के अनौठो, उसले काम गरे पो जानेको छ होइन, बुझेको छ होइन।
हुन्छ। अँ
काम गर्नेले सबै बुझ्छ, सबै अनौठो हुन्छ काम कुरो। अनि छुच्चा पनि होइन्छ हजुर।
अनि अब
अनि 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 आलु भन्ने थाहा छ, आलु के होला?
ए अँ
जतै पनि मिल्ने।
उहाँ हेर्नु, उहाँ ठ्याक्कै ल्यायो
तपाईँले पो आउँदछ आलु भनेको जता नै मिल्ने।
हजुर, जता।
अन्त सब्जीसँग मिल्छ, मासुसँग मिल्छ, सबै मिल्छ, सुक्खा पनि पिठो ढेँडो पनि मिल्छ बनाएर।
ए त्यो चाहिँ के अवतार अरे हर्क साम्पाङको चाहिँ
अवतार साम्बाङ हर आलु
आलु।
त्यो मैले राखेको,
ए तपाईँले राखेको आलु भनेपछि हर्क छैन।
हर्क छैन, हर्क छैन। अवतार साम्बाङ आलु त्यति तिनवटा उसको नाम है। किनभने आलु जहाँ पनि मिल्छ, जेमा जेमा लाउँदा हुन्छ। तपाईँ तरकारी हो कि होइन भन्नुहोस् ल, मिल्छ मिल्दैन नाम मिल्छ नि।
हो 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 मिल्छ मिल्छ।
त्यस्तै छ मान्छे पनि, जोसँग मिल्छ, नानीसँग मिल्छ, मान्छेसँग मिल्छ। तर उसको अलिक अहङ्कार के हो भने नि, अहङ्कार चाहिँ के हो भने अब कति अब जस्तै के अरे तपाईँको के मिडिया अरे, तिनजना मिडियालाई यसो एक कप चिया दिन्छु भनेर सायद मान्छेले उ गर्छ होला है।
तिनजुरेवालाई
तर हट म खान हट हुँदैन नि त्यो त है, होइन हुँदैन।
हुँदैन भन्छ।
त्यो भन्यो भने त तपाईँ अलि अप्ठ्यारो हुन्छ, उनीहरू अप्ठ्यारो हुन्छ नि। हट मैले त्यो गर्दा पनि अप्ठ्यारो भन्छ नि। जस्तो अब यो
एउटा खाँदा उसले लगाइदियो भने मान्दैन।
उसले मान्दैन, चाहिँदैन। तर त्यो नि हाम्रो कुरा सुन्यो भने मार्छ कि।
ल मिना दिदीसँग थोरै कुराकानी।
ओके, thank you.
ल मिना दिदी नमस्ते।
नमस्कार सेवारो।
समीर र सोनमलाई चाहिँ अब तपाईँको निवासमा हामी चाहिँ घुम्दैछौँ। भिडियो हेर्नुभयो?
मैले त भिडियोहरू एकदमै हेरेको, कुनै भिडियो चाहिँ इन डिटेल्समा हेर्न पाएको छैन, तर पनि समीर र सोनमको बारेमा चाहिँ सबै थाहा छ।
त्यहाँ हेर है।
हामी सामाजिक रूपमा काम गरिराख्ने मान्छे, सामाजिक कार्यकर्ता भएकोले गर्दाखेरि देशभर चाहिँ कस्ता कस्ता सामाजिक घटनाहरू घटिरहेका छन् भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ होइन। अनि त्यसमा पनि अब
अहिले उहाँको कहानी सुन्दा कस्तो लाग्यो तपाईँलाई?
म त एकदमै त्यो भित्र तरिकाले चाहिँ त्यो भावनाहरू, अरूको भावनाहरू, अरूको समस्याहरू बुझ्न सक्ने मान्छे हो होइन। एकदमै दुःख लागिरहेको छ। मैले अघि सुरुमा नानीहरूलाई भेट्दाखेरि भने अब चाहिँ चिन्ता नगर्नु होइन, यस्तो चाहिँ यो धरतीमा करोडौँ लाखौँ करोडौँ चाहिँ मान्छे बस्ने ठाउँमा चाहिँ यो पृथ्वीमा अब तपाईँहरू एक्लै हुनुहुन्न,
जन्मदाता भयो नि त। जन्मदाता भएपछि नेपाली बल्ल भयो।
हामी छौँ भन्ने खालको
अब पो नेपाली भयो त, अस्ति नेपाली थिएन।
हो त, हो त,
थिएनन्। अनि त्यो चाहिँ हाम्रोमा चाहिँ कागजपत्रहरूमा चाहिँ समस्या हुन्छ। परिवार किन चाहिन्छ भन्दाखेरि परिवार बिना फेरि कागजपत्र पाइन्न। मानौ म एकदमै हटदेखि माया गर्छु नानीहरूलाई, तर मैले डकुमेन्ट्स दिन मिल्दैन होइन, त्यो अधिकार चाहिँ छैन, काहीँ पनि छैन।
मिल्दैन मिल्दैन।
त्यसैले आफ्नो मान्छे चाहिँ त्यति बेला चाहिन्छ होइन, त्यही भएर त्यो चाहिन्छ।
मर्दा पर्दा चाहिन्छ है भनेको त्यही बेला हो।
अरू बेला चाहिँदैन। अनि पढ्दाखेरि खाने हो।
अरू बेला त दुईवटा खुट्टा बजारेर खान्छन् नि।
अहिले त नानीहरूले त पाल्नु पनि पर्दैन, यतिको उमेरले त आफै गरेर खान्छन्। तर
अब हर्क साम्पाङ मेयरको चाहिँ यता श्रमदानमा पनि आउँछन् होला।
आउँछन् आउँछन्, यस्तो स्मार्ट स्मार्ट नानीहरू रहेछन् होइन। म त लोभै लाग्यो, यसो हेर्छु, उता हेरो लोभै लाग्छ, यता हेरो लोभै लाग्दो होइन।
छोरा बनाइदिने हो त, मार्छ त हुँदैन।
होइन हामी होइन ठिक छ भयो, बराबर त हो नि त्यो। उहाँ दिदीले छोरा बनाएर राख्नु भएको छ, हाम्रो पनि छोरै बराबर हो। अनि मेरो मामा हो उहाँ बिराङ तुम्बाम्फे, उहाँले अस्ति चाहिँ मेरो हर्क साम्पाङको अभियानमा सुम्निमा पारुहाङमा एक अँगालो सहयोग ल्याएर दिनुभएको छ होइन।
ए
6 लाखभन्दा बढी ल्याउनु भएको छ। अब हामी त्यो मध्यस्थकर्ताको रूपमा हुन्छौँ।
अहिले सबैको त्यति पुग्छ होला।
अहिले आज पनि दिनु आउनुभएको, फेरि ल्याउँछु म भन्नु, अझै उहाँले सहयोग गरिसक्नु भएको छैन त्यति।
होइन, अझै सकेको छैन मेरो सहयोग, सकेको छैन अझै हिसाब किताब थुप्रो छ मेरो।
ए अँ,
अनि त्यस्तो छ। अनि
यो बाबुहरूको पनि भनिदिनु है बुवा, यता
भन्दिनुहुन्छ, उहाँले सबैजनालाई भनिदिनुहुन्छ मामाले होइन।
भन्नुपर्छ, मैले भन्छु।
अनि हामीले म त पठाइदिइहाल्छु कि।
भिडियो देखाइदिनु, तँलाई पठाउँछु अनि मामालाई पठाइदिनु।
अनि अब हामी त सधैँ भइरहेको छौँ। अघि मेयर साहबले पनि सबै भाइ नानीहरूको बारेमा थाहा पाइहाल्नुभयो। उहाँले चाहिँ अब धेरै चाहिँ व्यस्त हुनुभएकोले गर्दाखेरि डिटेल्समा उहाँले भन्न पाउनुहुन्न, तर सानो कुरा अरूले 1 घन्टामा बुझ्ने कुरा म 5 मिनटमा बुझ्छु भन्नुहुन्छ। उहाँले अघि सट्ट बुझिसक्नुभयो। अब त्यसको मतलब यताउता गरिराख्ने फुर्सद पनि छैन। अब नगरपालिका जानु पर्यो होइन, खदा लगाइदिनु भयो टक्कसँगले।
मेयर साहबकोबाट आज खदा पनि लाए बच्चाहरूले।
अनि जिन्दगी चाहिँ अब कस्तो होस् अरे, गरी खानुपर्छ। अनि हराएर भेटिएकोमा के अरे नानीहरूलाई शुभकामना दिनुभयो, काम नगरी हुँदैन भन्नुभयो।
ओहो, राम्रो शिक्षा दिनुभयो नि, काम गर्नुपर्छ।
अनि खदा लगाइदिनु भयो। जिन्दगीको गाँठोहरू अब यसरी फुकाउनु पर्छ होइन, यस्तो सर होइन।
अनि सर्लक्कै हिँड्ने, सर्लक्कै ज्यान बनाउने, काम गर्ने, कमाउने, खाने, होइन?
अनि त्यसो अनि धेरै आशीर्वाद। नानीहरू त अहिले आएर चाहिँ तिनजुरे मिडिया ग्रुप भेटेर चाहिँ लक्की पो लागिरहेछ मलाई त।
होइन, लक्की यिनीहरू धेरै लक्की हुनसक्छ कि दुवै, किनभने लक्की नभएको भए यिनीहरूको जिन्दगीमा उसको आफन्त नभेट्ने, के कसरी भेट्नु त, कसरी भेट्नु?
उहाँहरूले डकुमेन्ट्स त्यो लक्की चामहरू मान्छेले कम्ता मलाई
यो नेपाल बेच्छु भन्दा पनि नभेट्ने। ल यति चाहिँ ठोकुवा।
अब एउटा उदाहरण मेरैबाट दिँदाखेरि अहिले भर्खरै मैले राष्ट्रिय परिचय पत्र बनाएको थिइनँ होइन। अनि त्यो केही कामको लागि राष्ट्रिय परिचय पत्र बनाउँदा म यतिको सोसियल रूपमा चाहिँ काम गरेर हिँड्ने मान्छेलाई चाहिँ सरकारी काम गर्न गाह्रो भइरहेछ होइन। गाह्रो भयो एकछिन त्यहाँ यताउता भन्ने चल्यो भनेदेखि म यतिको काम गरेर हिँड्ने मसँग मलाई त अप्ठ्यारो भयो भने त नानीहरूलाई त धेरै गाह्रो गाह्रो हुन्थ्यो।
तपाईँलाई त अप्ठ्यारो भयो भनेको कता हो कता हो, ऊ राष्ट्रिय परिचय पत्र पनि निकालिदिएको।
अनि अब एकदम राम्रो सहज बाटोहरू बनाइदिनु भएको छ होइन। उहाँहरूले त्यति टाढा लमजुङ कम टाढा छ पुऱ्याएर कसैले गर्नुहुन्न त्यो।
पुरा आम्मामामा 1 लाखभन्दा माथि खर्च भइसक्यो। त्यो सबै विदेशबाट सहयोग गरेको है फेरि।
जस्तै मामाहरूले जस्तै
उहाँसित त 5 रुपियाँ पैसा थिएन, बिचरा आमा पनि पीडित, अनि आमाले अनि बिचरा कति दुःख गरेर पालेको रहेछ।
उहाँले के गर्नु त, खाना खुवाउनु पर्यो होइन। अब सबैजना जुट्नुपर्छ। हामी पनि हाम्रो तर्फबाट सबैजनालाई हामीले जसरी अहिले सामाजिक अभियान चलाएर नै धरानको विकास र समृद्धिलाई यति माथि उचाइमा पुर्याइरहेका छौँ होइन।
अन्त नि
लाखौँ चाहिँ इन्कम स्रोत हुने चाहिँ कामहरू गरिसकेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको त्यो लगभग 50-60 करोडको प्रोजेक्ट गरिरहेका छौँ। 48 किलोमिटर टाढाबाट के अरे चाहिँ पानी लिएर आएका छौँ होइन। त्यो सबै सहयोगबाट बनेको हो भने अनि महावीर पुन सरको पुस्तकहरू बेच्यौँ अस्ति हामीले, सम्झना सपना र अविरल यात्रा 1 करोड 11 लाख बराबरको।
राम राम राम, गुड गुड गुड, हात पो मिलाउनु मन पर्यो।
यसरी नै
हो हो हो
होइन, साँच्चै नै धरानले गरेको, धरानले गरेको।
हो हो
यसरी नै समीर र सोनमको लागि पनि तपाईँहरूले धेरै नदिनु न, 1-1 हजार 500-500 मात्रै दिनुभयो भने उनीहरूलाई जिन्दगीको पहिलो यात्रा सुरु गर्नु मात्रै हो, जीवनभर पाल्नु पर्दैन।
हो त्यो भविष्य बन्न सक्छ।
पहिलो खुड्किलामा चाहिँ टेक्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो, आधार त चाहियो नि त।
उनीहरूको त अहिले यस्तो घर पनि रहेनछ, पर पनि त्यस्तै भयो रहेछ।
मैले कहाँ उभिने धरातल चाहियो, त्यो उभिने धरातल हामी सबैजना मिलेर चाहिँ बनाइदिउँ हो, बनाइदिउँ।
एउटा ओत चाहियो, घर ओत चाहियो, छैन ओत पनि।
त्यस पछाडि नानीहरूले आफै गर्छन्, ऊ युट्युबहरू चलाउनु जान्नु थालिसके होइन। अब धेरै भाइहरूले चाहिँ गाइड गर्नु पर्यो चाहिँ भन्छु म चाहिँ होइन।
सके। अब दिदीले गाइड गर्छ, सुनिता धिमालले गाइड गर्छ।
अनि सबैजना जसरी हामीसँग सामाजिक व्यक्तित्वहरू नै जोडिनुहुन्छ होइन।
तर पहिलो कुरो उहाँको पढाइ गर्ने
पढाइ खर्चदेखि लिएर खानु पर्यो, लाउनु पर्यो, महँगी छ होइन, पैसाको क्राइसिस छ नेपालमा, जागिर छैन होइन, धेरै कुरा छ नि।
महँगी छ एकचोटि। पर लमजुङमा त 600 रुपियाँ एक छाक भातको खाइयो, एउटै अब 8-9 जना गएको एउटै चाहिँ होटलमा 16,000 तिर्नु पर्यो।
हो
अनि नेपालको पैसा के रहेछ त अब, कामै छैन अब।
केही छैन। अनि आर्थिक क्राइसिस छ, अब उद्योग कल कारखाना छैन नेपालमा, व्यवसाय छैन, इन्कम स्रोत छैन होइन, देश डुबेको छ। अनि त्यति बेला त्यही भएर सरकारले गर्न सक्दैन, त्यही भएर त धराने जनता
त्यही भएर मेयर हर्क साम्पाङ छुच्चो भएको होला।
अनि धराने जनता त जुट्नु परेन, आफ्नो तर्फबाट गर्नु पर्यो भनेर यसरी नै अब समीर र सोनमलाई पनि यसरी नै हामीले सहयोग गरेर होइन। अब अस्ति हामीले यता सोनम र सुषमा याकाको घर बनायौँ, भर्खर कल आएको थियो।
ओ अनि
हो यसरी नै हामी जो सक्नेहरूले चाहिँ अलिक नसक्नेहरूलाई चाहिँ सहयोग गरेर निकाल्नुपर्छ बाहिर होइन।
ल ठिकै छ दिदी, ऊ त्यो कफीको पैसा त तिर्नु ल।
होइन।